के तपाईहरुले इस्कुसको अचार बनाएर खानु भएको छ? मोमो त खानु भएको होला, सब्जी खानु भएको होला, अचार खानु भएको छ कि छैन? आज चाहिँ म चाहिँ इस्कुसको अचार बनाउँदैछु साथीहरू। यसलाई चाहिँ इस्कुसलाई चाहिँ यसरी मजाले छिलछाल गर्ने हो। अन्त मुलाको अचार सेम मुलाको अचार जस्तै बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ। मेरो चाहिँ इस्कुस आज धेरै आएको थियो नि त कि, अन्त के बनाऊ के बनाऊ भयो। अब म चाहिँ इस्कुसको चाहिँ अचार बनाउने, सब्जी चाहिँ नानीहरूले खानु मान्दैन कि, अन्त अचार बनाएर बोतलमा राख्नुभयो भने चाहिँ एकदमै मिठो हुन्छ। मुलाको अचारलाई चाहिँ बिर्साउनै हुन्छ है। हेर्नुहोस्, म चाहिँ आज चाहिँ अचार बनाउँदैछु, तपाईँहरूलाई कस्तो लाग्छ हो? राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आउनुहोस्, बनाउनु स्टार्ट गरौँ। अब हेर्नुहोस्, इस्कुस चाहिँ काटेर मैले रेडी गरेको छु, छिलछाल गरेर। अब चाहिँ यहाँ चाहिँ म इस्कुसलाई काट्दैछु। यहाँ हेर्नुहोस्, यसरी काट्नुपर्छ इस्कुस चाहिँ। मुलाको अचारमा जस्तो खालको काट्नुहुन्छ तपाईँहरूले, त्यस्तै खालको काट्न सक्नुहुन्छ यसरी। यहाँ हेर्नुहोस्, यसरी काटेको छु इस्कुसलाई चाहिँ मैले हर्दी हाल्दैछु, यो चाहिँ नुन। यसलाई चाहिँ मजाले यसरी मोल्ने, मोलेर चाहिँ वान नाइटको लागि चाहिँ यसलाई छोडिदिनुपर्छ नि त। त्यो हर्दी नुनबाट चाहिँ एकदम मजाले पानी निक्लिन्छ नि त। एक घन्टासम्म राख्नुभयो भने पनि हुन्छ, तर म चाहिँ वान नाइट चाहिँ टोटल्ली राखिदिन्छु यसरी नै। एकदमै मजाले भिज्छ, अन्त एकदम मिठो हुन्छ, अचार पनि बिग्रिँदैन हो।
हेर्नुहोस् त, हिजो मैले हल्दी नुन लगाएर राखेको इस्कुसको चाना चाहिँ अब पानी काट्नुको लागि रेडी भइसकेको छ। म चाहिँ यो बोलमा चाहिँ पानी तार्दैछु। अब पानी तारेर चाहिँ मजाले घाममा सुकाइदिने। 1-2 घन्टा घाम चाहिँ यसलाई खिलाउनै पर्छ नि त, नभए अचार छिटो बिग्रिन्छ। मैले चाहिँ नाङ्लोमा पेपर लगाएर चाहिँ मजाले इस्कुसको चाना चाहिँ यसरी सुकाएको छु साथीहरू, हेर्नुहोस् त है।
राधे राधे सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much. अनि सानो कमेन्ट र लाइक पनि गरिदिनु होला, किनकि मेरो छोरीले भिडियो बनाउँदै रहेछ हो। म चाहिँ बिहान बिहान गीत गाउँदै गाउँदै काम गर्दै थिएँ नि त। लु लैजा त लाने।
यता मैले खोर्सानी रेडी गरिरहेको छु। पाँचफोरन, ज्वानो, जिरा र तोरीलाई पनि अब पिसेर अचारमा हाल्नुको लागि सबै मसलाहरू रेडी गरेको छु। यहाँ चाहिँ मेरो कराई तातिसकेको छ। अब यो मसलाहरू चाहिँ म कराईमा हालेर हल्का हल्का भुट्नेछु नि त, ज्यादा भुट्नु चाहिँ हुँदैन। खोर्सानीलाई पनि एकैसाथ भुटेको छु। हल्का पटटट गरेपछि चाहिँ मैले यसरी प्लेटमा खनाइदिएँ। अब सेलाइसकेपछि चाहिँ म यसलाई मिक्सरमा चाहिँ हल्का दरदरा पिस्छु। ज्यादा मिन चाहिँ म पिस्दिनँ, मसला चाहिँ म हल्का दरदरै मनपर्छ नि त मलाई कि। हेर्नुहोस् त, मेरो अचारको मसला चाहिँ रेडी भएको छ। यता मैले इस्कुसलाई चाहिँ घाममा राखेको थिएँ नि त, मैले मसला पनि त्यहीँ लगेर हालिदिएँ। अन्त नुन हालिदिएँ, हल्दी पनि हालिदिएँ, अब चिल्ली पाउडर पनि हालिदिने। यो चाहिँ कलर पनि आउँछ, पिरो पनि हुन्छ। अन्त माथिबाट तेल हालेर चाहिँ अचारलाई चाहिँ मजाले मोल्ने, एकदमै मजाले मोल्नुपर्छ। अन्त मैले भिनेगर पनि हालिदिएको थिएँ, त्यो चाहिँ मैले देखाउनै भुलेछु है साथीहरू, किनकि भिनेगरले पनि अचार खराब हुँदैन नि त, अलिकति हालिदिएको थिएँ। अन्त त्यहाँदेखि चाहिँ अचारलाई चाहिँ मजाले घाममा 2-3 घन्टाको लागि यसरी राखिदिने। त्यसको बादमा चाहिँ फाइनल्ली बोतलमा जानुको लागि चाहिँ अचार रेडी छ। हेर्नुहोस्, अब चाहिँ यसलाई चाहिँ बोतलमा हालिदिने। यसरी एकदम थिची थिची मजाले अचारलाई चाहिँ बोतलमा हालिदिनुपर्छ। तपाईँहरूले यसलाई चाहिँ खानासँग, रोटीसँग, जेसँग पनि खान सक्नुहुन्छ र धेरै दिनसम्म राखेर खान सक्नुहुन्छ। यो इस्कुसको अचार चाहिँ छिट्टो बिग्रिँदैन नि त, मजाले सुकेको छ भने चाहिँ सालभर चाहिँ राखेर पनि खान सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ बनाएर खानुहोस् है, एकदमै मिठो हुन्छ। हेर्नुहोस्, मेरो चाहिँ इस्कुसको अचार चाहिँ रेडी भयो। अब चाहिँ यसलाई चाहिँ घाममा राखिदिने। मेरो चाहिँ किचनमै घाम आउँछ नि त, अन्त म चाहिँ अचार चाहिँ सधैँ किचनमै सुकाइदिन्छु। डाइनिङ टेबलको सामने मेरो घाम छ, हेर्नुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई मेरो अचार? Thank you so much. Bye bye.